आफ्नो मगर पोसाकमा यसरी अब यहाँ आएर यसरी फोटो खिच्न पाउँदा चाहिँ मलाई चाहिँ एकदमै गर्व फिल भएको छ।
यहाँ यसरी झल्काउन पाउँदा चाहिँ एकदमै गर्व फिल भएको छ। वाउ साथीहरू, यहाँ चाहिँ नि यो हिमाल देखिएको छ, अन्नपूर्ण हिमाल देखेको छ भने।
सिधै सिधी रहेको छ, मान्छे चाहिँ उता अगाडि उता पछाडि। ट्रेकिङ आएको, ट्रेकिङ आउँदाखेरि नि यसो भ्यू पोइन्टमा पनि यसो। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ हामी छौँ यहाँ फुलै फुलको बगैँचामा।
ऊ लट्ठी टोकेको कहाँ गयो?
हामी चाहिँ अब रुखको छेलछेलमा छौँ यहाँ। अब के भन्नु, अब हिउँ पर्ने ठाउँमा रुखको छेलमा छौँ। अब यहाँदेखि क्याम्प नै धेरै टाढा छ, उतादेखि नै हामी धेरै टाढा छोडेर आइसक्यो।
सपिङ त जब जसले पनि गर्छ, तर यसरी घुमाउने मान्छे कहाँ पाइन्छ?
वा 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 वा
तर मलाई सपिङ गर्नै पर्छ।
सकियो।
What a short यार।
गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। अहिले चाहिँ हामी चाहिँ अब हिँड्दैछौँ। अब अहिले चाहिँ 3:15 भइसकेको छ। हामी चाहिँ जाँदैछौँ। अलिकति यताउता गर्दाखेरि अलिकति ढिलो भयो। मान्छेहरू त गइसक्यो अरे माथि माथि। हामी पनि जाँदैछौँ, सुस्तारी सुस्तारी जानुपर्छ। खोइ अब माथि जान्छ, दिन खुल्छ कि खुल्दैन हेरौँ न। बाटो चाहिँ सिधै सिधी रहेको छ, मान्छे चाहिँ उता अगाडि उता पछाडि टन्नै आउनु हुँदो रहेछ। हाम्रो हिँड्ने कार्यक्रम चाहिँ जारी रहेको छ। कस्तो लागिरहेछ गाइजहरू?
ए धुवा फुस्किरहेछ,
हो, यात्रा चाहिँ यस्तै छ। अनि आधा घन्टासम्म चाहिँ कहीँ उकालो कहीँ तेर्सो बाटो रहेछ।
दाँतबाट पसिना चुहेर जस्तो भएको छ,
अनि
मुटु फुट्ला झैँ भएको छ।
के होइन यस्तै छ। अब यात्रामा अलिकति दुःख त गर्नै पर्यो।
यात्रा कठिन भयो भने डेस्टिनेसन चाहिँ दामी छ।
नाकबाट पसिना, नाकबाट पसिना, सबैतिरबाट आइसक्यो।
Journey is not easy, but destination is wonderful.
ल यहाँदेखि फेरि यत्रो उकालो रहेछ, त्यहाँदेखि नै कति हो।
Wow.
अहिले चाहिँ भर्खर हामी चाहिँ 35 मिनट हिँड्नेछौँ। अनि अब हामी चाहिँ त्यो डाँडा भ्यू पोइन्ट चाहिँ त्यो डाँडा रहेको छ। अब हामी लगभग लगभग 40 मिनटमा पुगिन्छ होला।
जम्मा जम्मा 15 मिनटमा पुगिन्छ।
15 होइन 40 मिनट भाग्नुपर्छ, 15 मिनटमा त।
अब एक घन्टा। तर उसको फिट छ नि के भरिन्छ, यसो कोरियन चाइनिजको फिट छ नि के भन्ने
अब त्यहाँ देखियो अन्नपूर्ण, अनि यहाँ चाहिँ माछापुच्छ्रे देखिसकेको छ।
है।
हामी यहाँ आइपुग्यो। अब लगभग आधा घन्टा पुगिन्छ हामी। ल
करेन्ट चौचौको धुवा निस्केछ
करेन्ट चौचौ अनि
जाम भयो।
गाइजहरू हामी आधा बाटो के थाक्नु भयो हो र भनेको?
जाने म त।
हामी अमेरिका जाने मान्छे नि भेटायौँ साथीहरू। अब
ल गाइजहरू ल
अमेरिका जाँदैछ।
ल ल ल ल गाइजहरू तान्नु पर्यो। जस्तो धेरै छैन कि, धेरै छैन, धेरै छैन, धेरै छैन कि गाइजहरू, धेरै छैन, किसिमै भयो नि।
तान्नु नि किसिमै भयो नि यो त
ल ल ल ल ल ल पावर देखाऊँ त, लेडिज पावर देखाऊँ।
गर्जाको पाउ
गर्जाको पावर।
आफूलाई त ऊ त्यो केटीले त कराएको के गर्ने पुक्लुक पार्छ ल।
काम त काम ल यहाँ हिलो यो हुन्थ्यो ए छोराको
भयो ल भयो ल, रेस्ट धेरै ल जाउँ।
ल जाउँ जाउँ जाउँ, धेरै गर्नु हुन्न क्या,
हेर त यहाँ सोख।
चटपटाको ए मोमो खाछ, मोमो दिएको दाका पोर्क
Come on, come on, come on, let's go.
हात माथि
हाँसो लगाएर हाँस्यो
ए सबैजना
हिँड्न पर्छ भनेर हाँस्नु भयो।
अनि
हिँड्दैछौँ हिँड्दैछौँ, लगभग 10-15 मिनटमा हामी आइपुग्छौँ होला माथि भ्यू पोइन्टमा। खोल्नलाई खोल्नलाई
खुलेपछि त हान्छ नि।
ल गाइजहरू, ल ल फाइनल्ली गाइज हामी चाहिँ आइपुग्यो होइन त, जसै जे जस्तो गरेर भए पनि।
धेरै नगरौँ ठिक्क। Finally we are here guys.
Not a joke है।
Tough थियो, च्यालेन्जिङ थियो, फिलिङ भेरी एक्जस्टेड है, बट फाइनली हामी भ्यू पोइन्टमा आइसकेका छौँ।
त्यो ज्याकेट लाउँदा नि भित्र त चिसो।
तपाईँहरूले देख्न सक्नुहुन्छ महादेव हिमाल
हामी लगभग 400 सरी 4200 मिटरमा
आज।
4200।
आइसकेका छौँ।
घर जाँदा त्यो सबै फुट्छ नि त।
ल अलिअलि पानी सानी खाऊँ, अलिअलि अलिअलि पानी सानी खाऊँ।
मेरो यो
पन्जा मेन पन्जाहरू अनि सेफ्टी चाहिँ लाउनु पर्दो रहेछ।
पन्जा चाहिँ चाहिने,
मैले पन्जा लगाएको म पनि, तर यस्तो ज्याकेट यत्रो लगाएको, तर जाडो त बहुत जाडो छ।
मेरो फिङ्गर्सहरू चाहिँ
चिसो पुग्यो।
पुरा I feel कि पुरा फ्रिजिङ भइरहेछ कि थोरै थोरै
टाउको त भुनुक भुनुक गरेर चिसोले।
हो। अलि न्यानो लाउनु पऱ्यो टोपी अझ
टोपी डबल टोपी।
छ।
ल पानी सानी खाऊँ,
ल चक्लेट सक्लेट छ भने अलिअलि चाप्दा हुन्छ।
अलिअलि चाखौँ। त्यो अघिको चक्लेट दिनु त काका, मैले अर्को ल्याउँछु। थोरै थोरै खाऊँ अनि अहिले फर्किन जाने।
थोरै थोरै।
आइपुग्दै आइपुग्दै होला बिचमा।
सायद माथि खोल्या होला चिया सब, अलिकति माथि माथि पनि होला कि सायद।
ऊ त्यहाँ पनि गएर छ मान्छे।
जाउँ अलिकति माथि जाउँ अनि हेरौँ।
अर्को फेनमा
छैन अब टपमा आइपुग्यो हामी।
हो नि,
निकै हो
अघि हामी त देउरालीबाट आइपुगेको त हिजो अस्ति
not seeing the
बादल त बादल डाँडा।
बादल डाँडा
देखिन्छ।
मान्छे चाहिँ धेरै आइसक्नु भएको छ सबैजना। खोलिन्छ होला ऊ माछापुच्छ्रे देखिन्ला है। ए माछापुच्छ्रेको राख्नु यत्तिकै राख्नु, टाइम स्ल्याप हान्नु न।
ट्राइपोड झिकेर
टाइम स्ल्याप हान्दा एउटा मोबाइल, अर्को मोबाइलले क्लिक हान्नु। गाइजहरू फाइनल चाहिँ भ्यू चाहिँ खुल्दैछ है। हेर्नु तपाईँहरूले माछापुच्छ्रेको माथिको टुप्पो देख्नुहुन्छ, अलिअलि अलिअलि भ्यू खुल्दै हुन्छ। यता चाहिँ अन्नपूर्ण चाहिँ अलिअलि ओहो
चिसोले त भत्तै खाने यार ब्याट्री।
खाने
यहाँ चिसोले चिसो त अघि छ है।
बहुत चिसो, सक्दैन ड्रेस लाउन।
साथीहरू अहिले चाहिँ नि यतिको खुल्दैछ। उता उतातिर चाहिँ घाम लागिसकेको छ। अनि यता पनि एउटा घाम रहेछ, एउटा घाम त चस्मा लगाएर बस।
के गर्नु हो, यस्तै छ बाँकी जहाँ गए पनि हिउँ छुन नपाउने भयो,
अनि त्यो माछापुच्छ्रेमा चाहिँ नि बादल माथि माथि लाएर त्यो यति तल तल पक्लेको पक्लेको हिउँहरू मात्रै देखिरहेको छ। I hope अहिलेसम्म खुल्छ कि, त्यता त घाम लागिरहेको छ, यता पनि घाम लाग्दै हुन्थ्यो।
हिउँ छुन नपाउने
ऊ यहीँ छ कि यही हो कि हिमाल त यो। अनि यो एउटा बट कस्तो
घाम खुल्दैन, यो पाराले खुल्दैन।
खुले नि हुन्थ्यो नि है, यस्तो टेन्सन पर्यो। बट केही छैन, यत्रो दुःख गरेर आयो यहाँ माथि, अहिलेसम्म आएको थिएन, यत्रो माथि हाइटमा फर्स्ट टाइम आएको साथीहरू। यस्तै भयो।
हिजो भर्खर खुल्लिने आज नखोलिने कस्तो दिन हो यो।
हिजोबाट त्यो बादल डाँडामा कस्तो राम्रो,
बादल डाँडाको तपाईँहरूले भ्यू पनि हेरिसक्नु भयो होला। बादल डाँडादेखि हाम्रो त्यो यस्तो राम्रो थियो, त्यो यस्तो क्लियरदेखि त्यो अन्नपूर्ण त यस्तो राम्रो देखेको थियो।
कस्तो राम्रो देखेको थियो नि, तर त्यहाँ फोटो भिडियो चाहिँ खिच्यौँ, तर झन् यहाँ टपमा आएको खत्तमै भयो नि, बर्बादै भयो नि, सिद्धियौँ हामी त।
अनि माछापुच्छ्रे त अलिकति एन्टी लाइट पर्दो रहेछ।
यस्तो छ, यस्तो छ है, घाम नजिक भएर क्या बादल पनि, मान्छेहरू कति धेरै हुनुहुन्छ।
जाडो फेरि लास्टै जाडो भयो।
ल साथीहरू, अहिले के कसो हुन्छ म हजुरहरूलाई, हामी हजुरहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला। के गर्नु त अब यस्तै भयो।
गाइजहरू हामी चाहिँ यस्तो ज्याकेट लगाएर बसेका छौँ, तर यता हेर्नुहोस् त मान्छेलाई जाडो भएको छैन क्या हो।
हामी चाहिँ ल्याएको ड्रेस पनि लाउन सकेको छैनौँ साथीहरू, चिसो भएर। यता पनि त्यो देख्दा त आँट आयो मलाई।
हो हो, this is खतरा मान्छे, दामी।
शरीर नि त्यही भएर है खतरा, शरीर नि त्यही भएर खतरा, फेस छ कस्तो राम्रो।
फेरि सबजना हेरिराख्नु भएको छ, सबजना सबजना। मनिषा त हेरेको हेरे, मनिषा त हेरेको हेरे, हेरेको हेरे, हो मनिषा त हेरेको हेरे,
यो कति जाडो भएको छ मलाई। हामी चाहिँ ल्याएको ड्रेस पनि लाउन सकेको छैन, मगर ड्रेस पनि।
मनिषा त हेरेको हेरे।
म पनि गरिदिउँ क्या हो त्यस्तै, म पनि गरिदिउँ क्या हो,
सक्छौ सक्छौ, हो सक्छ सक्दैन?
गरिदिउँ गरिदिउँ क्या हो।
आँट आयो फेरि सब आँट फेरि हो।
यहाँ हात त निकाल्दाखेरि यहाँ यसरी गर्न मिले।
तर यिनीहरू यहीको लागि आएको जस्तो लाग्यो मलाई। हुन्छ नि त यिनीहरू एउटा उस हुन्छ नि त, के गर्न आउनु भएको क्या उहाँहरू। सायद जापानिज छ कि चाइनिज छ, I don't know, but मान्नै पर्छ केटीलाई होइन।
चाइनिज जस्तोलाई जापानिज त अलिअलि मलाई पनि फटाफटी आउँछ तर त्यस्तो छैन कि।
ओ ए चाइनिजहरू, मलाई चाइनिज आउनु पर्ने त फेरि, मैले बुझ्दैन।
चाइनिज
कोरियन जस्तो। ओ गड my, ओहो खतरा खतरा स्टन्ट गर्दो रहेछ उहाँले त।
खिचिदिउँ क्या होला,
आम्मा, हङकङको हुँदो रहेछ उहाँ चाहिँ।
खिचिदिउँ कि खिचिदिनँ
यस्तो खतरा खतरा स्टन्ट गर्ने कि। मान्छे पनि कति गोरो हो भने। सबैलाई मैले चाहिँ पर्मिसन त लिएको छैन, सबैले क्यामेरा गर्नु भएको मेबी दिनुहुन्छ भनेर मैले पनि क्यामेरा अन गर्यो। स्टन्ट गर्न गर्नुपर्छ। कहाँ नाको र योले उहाँले यो चाहिँ यदि चाहिँ सोके नाको र योले उहाँले होल्ड। यिनीहरू के हो हेरेको हेरे, ओहो पल्टी हेरेको हेरे, हामी त हेरेको हेरे। हामी होलिन्छौ यहाँ यहाँ है।
ल ल
ल जाऊँ अब गाइजहरू साथीहरू, अब भ्यू यस्तै भयो। अब लगभग लगभग कति 7:15 भइसक्यो। अब सबै बादलले सबै कुहिरोले ढाकेको छ, मौसमै यस्तो भइसक्यो। अब के भनौँ अब।
चाहिँ कहाँ हुन्छ जान्छ चाहिँ कहाँ चाहिँ होटल जाउँ फेरि जान्छ। अर्को चाहिँ मजाले यसो हाले हानिदिएको,
अरे
अर्को चाहिँ मजाले यसो नि त, अर्को चाहिँ साथी देखेकोले पछि जान्छ चाहिँ नि शरीर मेला र मेरा अब इमान हुन्छ छाता।
ओहो यतै बस्ने क्या, यतै बस्ने क्या?
म यतै बस्छु होला, यतै बस्छु होला लास्ट टाउको त।
आमामा बाँच्दिनुहुन्छ अरे दिदीहरूले।
त्यो उता सुत्ने ठाउँ मलाई भोलि लिन आउनु है।
ल हेलो। ल अब तल खोल्यो भने तल त्यो उसमा एक फोटो खिचौँला नि त, के भयो त नि।
इनकेस तल तल खुल्यो भने तल उ त्यो भ्यू पोइन्टमा चाहिँ खिच्नु
अँ त्यो यो भ्यू पोइन्टमा 4200मा चाहिँ फोटो खिच्छु म त्यहाँ। न त अन्त कहाँ आएको कहाँ आएको नि यो।
कहिले एउटा लाठी डाँगा अन्त
हे अब त हामी भ्यू यस्तै भयो देख्नलाई, देख्दाखेरि त हाई क्याम्प त त्यहीँ त हो नि है, बु त्यहीँ हो।
ऊ त्यहाँ गरौँ न एउटा। ए
हेर न लाली गुराँस वरिपरि।
अनि त्यो हाई क्याम्पको हो नि त साइडमा। ल अब हामी चाहिँ अब यहाँ एकैछिनमा फोटो खिचेर जान्छौँ।
त्यहाँ गरौँ है फाइनल।
के गर्नु अब जिन्दगानी यस्तै भइसक्यो, तर आइपुग्यो त्यही खुसीको कुरा हो। Finally guys, Made Himal view point 4200मा आएर चाहिँ म मगर ड्रेस लाएर चाहिँ फुल मगर ड्रेस लाएर चाहिँ निस्किसकेको छु। उता उता अनि मन्सा र उता क्षमा पनि निस्किँदै रहनु भएको छ। म चाहिँ यहाँ अब तपाईँहरूलाई देखाउँछु यहाँको भ्यू मलाई कस्तो देखेको छ। ओहो ल काका एउटा यसो फोटो खिचिदिनु है।
मगर ड्रेसमा अच्छा अच्छा देखिरहेको छ हौ।
हो हो यसो माथि आएको गाउँ यता के अरे उता तल तल भेगमा त सधैँ के अरे लाएर हिँड्थ्यो नि त। अब ट्रेकिङ आएको, ट्रेकिङ आउँदाखेरि नि यसो भ्यू पोइन्टमा पनि यसो फोटो खिचौँ भनेर चाहिँ हामी चाहिँ लगाएर आएको छौँ।
ल ल अनिलको
अब चाहिँ हामी फोटो बनाउँछौँ, भिडियो बनाउँछौँ। ल ओके, म चाहिँ रेडी भइसकेको छु। ओहो, सम्झिनीको हिँडिहाल खबर।
अनि तनी रेडी हुँदैछ, हिलाएर रेडी छन् मुनाले।
त्यता हेर्नु, साडी लगाएको त।
के हो, जाडो भएको छैन?
जाडो त के गर्नु, अलिक खप्नै पर्यो। अब यो 4200मा आएपछि त जाडो त अलिअलि त सहनै सक्नु पर्यो। जाडो त्यस्तो साह्रो जाडो चाहिँ भएन, अलिअलि जाडो जाडो चाहिँ भएको छ।
जाडो जाडो चाहिँ भएको छैन,
ओहो,
जाडो जाडो चाहिँ भएको छैन, तर चिसो छ होइन।
चिसो त धेरै चिसो छ नि।
अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो अलिकति हिमाल देखिएको छ। यो चाहिँ अन्नपूर्ण है,
यो चाहिँ अन्नपूर्ण भयो।
यो अन्नपूर्ण भयो। यो ढाकिएछ पुरै बिहानैदेखि।
यो त यता चाहिँ पुरा माछापुच्छ्रे सबै ढाकिएको छ।
अनि यता चाहिँ माछापुच्छ्रे थियो, बट आज भ्यू खुलिएन।
काका एउटा मेरो सिङ्गल फोटो खिचिदिनु न।
ल
यता चाहिँ हङकङ राइसहरू पनि आएको छ। उता मन्सा पनि रेडी भइसकेको छ।
1 2 3।
स्माइलिङ
भइराख्यो भइराख्यो।
भयो भयो।
Say bye.
म पनि जानुपर्छ क्या हो।
ल जाऊ जाऊ जाऊ।
गाइजहरू अहिले चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरू आमामा बबाल बबाल हामीले ड्रेस लगाएर हो कि अन्नपूर्णको चाहिँ देख्न सक्नुहुन्छ। अलिकति चाहिँ खुलिसकेको छ। माछापुच्छ्रे चाहिँ अलिकति उता माथि गइ माथि भइरहेको छ। अन्नपूर्ण चाहिँ तपाईँहरूले चाहिँ अलिकति चाहिँ खोलिसकेको छ। मेबी एकैछिनमा चाहिँ अन्नपूर्ण चाहिँ धेरै नै खोलिन्छ होला। कस्तो लागिरहेको छ म्याम यहाँ आउँदा?
राम्रो लागिरहेको छ, तर न्यानो पनि भयो नि।
राम्रो लागिरहेको छ। जाडो भयो, न्यानो भयो, मलाई त न्यानो भइसक्यो। यसरी आफ्नो मगर पोसाकमा यसरी अब यहाँ आएर यसरी फोटो खिच्न पाउँदा चाहिँ मलाई चाहिँ एकदमै गर्व फिल भएको छ।
मेरो यसो भिडियो गरिदिनु है। यहाँ यसरी झल्काउन पाउँदा चाहिँ एकदमै गर्व फिल भएको छ। लास्ट टाइम त्यो के विदेशीहरूले नि कस्तो राम्रोसँग भनेको नि।
ओके, त्यो हङकङको रहेछ उहाँहरू चाहिँ। तपाईँहरूले चाहिँ फोटो देखिसक्नुभयो होला। अनि यस्तो दामी भ्यू छ क्या, बाफ्रे।
चाहिँ फेरि यहाँ फोटोहरू खिच्दैछौँ। उहाँहरू चाहिँ हामीसँग फोटो खिच्नुहुने रे। उहाँ चाहिँ नि बाहिरबाट आउनुभएको रहेछ।
Okay. Wow, so good. Come on, you also go.
Oh, okay.
Okay, I'll take the picture, okay? Okay, go.
Malaysia.
म पनि खिचेँ है एउटा।
हुन्छ।
भाइ झन् यहाँ ठ्याक्क तपाईँहरूले ड्रेसमा बस्नु भएको रहेछ।
ल।
अँ, भेरी क्लियर। उसको पनि खतरा आउँदैछ।
Okay, everybody, see here. 1, 2, 3, click. ल।
Okay, one second please.
Okay.
Okay, नमस्ते।
नमस्ते नमस्ते।
Thank you.
Okay.
उहाँ पनि।
Okay. Ready? 1, 2, 3, click. Once again. Okay, everybody. Okay. Okay, thank you. Thank you so much. Okay.
Wow साथीहरू, यहाँ चाहिँ नि यो हिमाल देखिएको छ, अन्नपूर्ण हिमाल देखेको छ भने माछापुच्छ्रे पनि खुल्दै खुल्दै छ कि। हामी चाहिँ यहाँ सबैजना फोटो भिडियो खिच्दै हुनुहुन्छ।
यस्तो राम्रो देखिरहेको छ कि पछाडिको भ्यू चाहिँ धन्न खुल्यो है। ओ my God, धन्नै ड्रेस लाएर खुलेको होला कि हो भ्यू।
एकछिन हामीले यो ड्रेस नलगाएर एकछिन रमाइलो।
खुला के खुला।
के यत्तिकै?
ऊ त्यो भाङ्गेर दिनु न एकचोटि।
So what's the pose? Like this?
Good. Together always namaste. Namaste. Namaste always, always namaste.
Like namaste, like this.
Namaste.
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 दाइ, त्यो भिडियो पनि गरिदिनु ल, फोटो भिडियो।
गरेछ नमस्ते।
त्यसै गरे नि हुन्छ भिडियो।
One video.
Finally guys, हामी चाहिँ फोटोसोटो खिची भइसकेका छौँ अब। ओके, यस्तो रमाइलो छ क्या आमामा, कति नयाँ छ, कति राम्रो छ, कति राम्रो छ, आनन्द स्वर्ग लगाइरहेछ है यहाँ।
अनि हामी चाहिँ गर्ने के हो?
फोटो खिच्यो त्यो आफ्नै धुनमा। आउनु न पूजा।
सेट सेट।
यता यता हिमाल हिमाल।
अनि मैले चाहिँ अघि डाँफे देखेको थिएँ, डाँफेको फोटो खिच्न काका चाहिँ यहाँ जानुभयो कि यहाँ। यहाँ जानुभयो। बा ओ डाँफे चाहिँ यति जुमबाट पनि देखेको छैन। यहाँ छ डाँफेको है, तपाईँले देख्नुभयो होला। इस डाँफे के त्यहाँ बसिरहेको चल्दैन त, डाँफे त चल्दैन त, यहीँ बसिरह, यहीँ बसिरह। कस्तो पिक्चर ल्याउँछ काकीलाई। यहाँदेखि फोटो खिच्दै हुनुहुन्छ यहाँदेखि। अहिले त बल्ल राम्रो खिच्यो होला, बसिरह। ऊ हिँड्यो हिँड्यो हिँड्यो, डाँफे हिँड्यो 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 हिँड्यो, फेरि बस्यो। भिडियो खिचेछु, तपाईँले भिडियो खिचेको हो? अब साथी हो, हामी चाहिँ अब यहाँदेखि जाँदैछौँ। भ्यू देख्न पायो, एकदम खुसी लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई? खै त बोल्दैन नि त बा। ल, एकदम खुसी लाग्यो। उकालो चढ्दा रमाइलो भएको छ कि ओह्रालो झर्दाखेरि? ओह्रालो झर्दा
अब त करेल खाने हो, चटपट खाने हो।
खान्छन्। ए बाफरे, हेर त हेर यिनीहरूको बुद्धि।
है बाबु, के के खाने त्यहाँ अब हामी?
हो।
सपिङ त जब जसले पनि गर्छ, तर यसरी घुमाउने मान्छे कहाँ पाइन्छ?
वा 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 वा।
तर मलाई सपिङ गर्नै पर्छ।
सकियो।
What a short यार।
हाम्रा पनि यस्तै भनिदिने मान्छे पाए म पनि कति भाग्यमानी ठान्थे,
सपिङ गरेर तिम्रो एकै ठाउँको सपिङ गरेर एकै ठाउँमा तिम्रो माहौल यसै बिग्रेर जान्छ।
कति भाग्यमानी ठान्थे, तर मेरो कोही छैन।
सपिङ गर्ने पैसाले यसरी घुम्यौ भने तिमीले नेपालको हरेक नेचुरल ब्युटी देख्न पाउँछौ।
तिमी यस्तो राम्रो छौ कि, तिमी यस्तो राम्रो छौ कि मैले मार्दी हिमालमा आउँदा पनि कसलाई भेटिनँ तिमी जस्तो।
त्यसैले हो नि मलाई भोक लागेको।
तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ यो देख्नु भएको छ नि, यो सिङ्गल चाहिँ यो तल ब्लू माथि व्हाइट चाहिँ यो सबै सिग्नल छ क्या, तलदेखि माथिसम्म सजिलोसँग आउन सक्नुहुन्छ तपाईँहरू।
आज मोबाइल झुन्डेर बस्यो, म छामेको छामेको। के छ त यहाँको रहेछ यार।
अब चाहिँ माथिदेखि हामी चाहिँ आएर ब्यागहरू प्याक गरेर हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ। अब हामी एकछिनमा खाजा खाएर चाहिँ अब जान्छौँ। के हो त्यो तिम्रो?
भागुन के लानु
अरू टाइम सेम खाजा 3 डेज भयो, सेम छ, सेम त्यही हो खाजा।
एड भयो, उयो एड भयो।
बोइलमा फ्राई भयो,
भएको होइन, आइटम मात्र चेन्ज मात्रै हो, बोल र फ्राईमा चेन्ज भयो।
चेन्ज भयो। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ हामी छौँ यहाँ फुलै फुलको बगैँचामा।
ऊ लट्ठी तपाईँको कहाँ गयो?
ओहो, जता हेरे पनि जता गए पनि यहीँ सुती सुती टिप्न सकिन्छ, सुती सुती टिप्न सकिन्छ।
लालीगुराँस सु त्यहाँ तलको देखाइदिनु।
ऊ यो त सुतेर पनि हुँदैन, सुते पनि टिप्न सकिन्छ यो त।
सुतेर
सुती सुती मुखले कि यसरी टिप्दिउँ म, नटिप्ने नटिप्ने। आमामा ल
हामी पानी परेर बसेको छौँ होला मनी त अब ऊ त डाँडामा बसेको फेरि बस्ने र कहाँ पुग्नुहुन्छ आज? हामी त खै दाइ अब बिच बाटोमा होइन दाइ, हामी देउराली पुग्नै पर्ने छ। ए देउरालीमा साधन छ फेरि, देउरालीसम्म साधन आयो,
त्यता छोडेछ।
भनेपछि आज फरेस्ट क्याम्प गएर बस्नु,
अब जानै पर्यो फेरि।
फरेस्ट क्याम्प गएर बस्नु अनि भोलिलाई सजिलै पुग्नु।
त्यो हिउँ पर्नेको साथ असिना पर्यो, ओ असिना पर्यो, के गर्नु? ए असिना, ए
नुनको ढेका भयो नुनको सारा। भुइँपरि नुन यता त देखेन।
ओ असिना तिमी किन परेको? ओ गाई छिटो जाऊ, असिनाले थराउनु लाग्यो। मेरो मिलाउनु आयो।
किन
हिउँ त छुन पाएन गाई, जब असिनाले छोइरहेछ। हामी हल्ला गरेर हो क्या हो? हल्ला गरेर त होइन नि हामीले। हजुर यति हो ल, केही छैन।
हात त्यति हो,
अब बिसाउँछ कि धेरै नै पर्छ क्या हो हिउँ जति नै।
भुइँबाट ढेकेन।
ओहो लरीबरी लरीबरी, ओहो लरीबरी लरीबरी, ओहो बुढी यता बुढो यता, लरीबरी लरीबरी। हामी चाहिँ अब रुखको छेलछेलमा छौँ यहाँ। अब के भन्नु, अब हिउँ पर्ने ठाउँमा यो असिना एउटै साइजको छ, असिना पनि हिउँ जस्तै। अब सब परिरहेको छ। हामी चाहिँ यहाँ रुखको छेलमा छौँ। अब यहाँदेखि क्याम्प नै धेरै टाढा छ, उतादेखि नै हामी धेरै टाढा छोडेर आइसक्यो।
कस्तो बिचमा पऱ्यो नि त्यो।
झन्डै बिचमा आउँदाखेरि अनि एकै नास पानी नपरिकन अनि असिना आइदियो कि असिना पनि पुरा हिउँ जस्तो छ होइन, एकै नासको छ। अनि आइपुग्यो। अनि हामी चाहिँ अब रुखको छेलमा बसेका छौँ। अब कतिखेर बिसाउने थाहा छैन। ओहो झन्डै ठुलो लागेन है, ठुलो लाग्यो भने त टाउको फुटाउँथ्यो, कम ठुलो आउँछ त।
हो
अनि बाइकको ट्याङ्की फुटाउँछ
कति जोडले आउँछ यो त, आकाशबाट आएको पो हो त है।
होइन। तर यस्तो बबाली दामी छ, दामी।
साथीहरू अहिले चाहिँ नि यस्तो भइरह, हिउँ जस्तै देखिरह कि हिउँ परेको जस्तै देखिरह, तर यो मसिनो असिना हो यो सबै। सबै बाटै सेतो भइसक्यो। अहिले चाहिँ म्याम यसो बसिरहेको छन्। पानी परेर सबै भिजिसक्यो, जुत्ता पनि सबै भिजिसक्यो। ए भित्र नि सबै गइसक्यो। मान्छेहरू बसिरहेको छन् सबैजना। अब यो पानी बिसाउने कति बेला बिसाउँछ भनेर हामी वेटिङमा छौँ साथीहरू। अनि त्यसपछि हामी जानेछौँ। ए अबे अझै जिलाप जिलाप पनि गरेछु त। हो ओइ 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 मोबाइल अफ भयो।
हामी चिप्लो बाटो हुँदै झरेका छौँ। यस्तै छ बाटो, कुनै कुनैतिर पानी दुःख दिइरहेको छ गाइस, पानीले दुःख दिइरहेको छ, नन पानी परिरहेको छ। अब हामी चाहिँ माथि हाई क्याम्पदेखि बादल डाँडा बादल डाँडा हुँदै तल लोटोमा आइपुगेका छौँ। ओहो साथीहरूको कस्तो छ, कस्तो लागिरहेछ
खुसी भइरहेछ।
घर फर्किन पाउँदा?
खुसी लागेको पानी खानु।
ल पानी सानी खाउँ। स्पिड त हाम्रो त रफ्तारै छ जे होस् है।
सुरुमा अनलाइन भेट्ने
टार्गेट
जाने मात्र दुखाउँछ।
पानी ल। त्यो हाम्रो 14 घन्टाको फर्किने क्रमको यात्रा चाहिँ यस्तो छ। 14 घन्टाको यात्रा। अब मान्छेलाई देख्दा पनि रिस उठिरह होला यहाँ। अनि त अनि कहाँ, अनि हामी त अनि डाइरेक्ट अनि कहाँ 42देखि अनि यहाँ लगभग अब 2000 त झरिसक्यो।
42 भन्दा नि बाटो छोटो छैन नि त फेरि। मेन भनेको बाटोमा डिपेन्ड गर्छ नि त।
त्यही त 14 घन्टा हिँड्यो कि आज हामी 14 घन्टा 15 घन्टा भइसक्यो
टन्नै हिँडेन अब। लगभग त 20-25 किलोमिटरभन्दा बढी हिँड्यो क्या आज।
हिँडेको छ होइन। यस्तै छ रमाइलो, पानी नन पानी परिरह।
दमौलीबाट पोखरा पुग्ने बाटो हिँड्यो क्या हामी। दमौली टु पोखरा पुग्ने बाटो जस्तो हो क्या त।
हिँड्यो होला, आम्मा आइपुग्थ्यो होला पोखरा।
हो त्यस्तो। खेन्नाम खेन्नाम भयो भने पोखरा जाउँ।
ओहो गाइस, हामी हिँड्दैछौँ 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 हिँड्दैछौँ। डेस्टिनेसन चाहिँ अहिलेसम्म आइपुगेको छैन। 15 घन्टा हिँड्ने होला आज। बिहान 3 बजेदेखि माथि भ्यू पोइन्ट पुगेर फेरि त्यहाँदेखि आएर हिँडेको हो, हिँडेको हिँडेछौँ। डेस्टिनेसन अहिलेसम्म आइपुगेको छैन। अनि हामी माथि नै बस्ने भन्दै उता माथि माथि पनि छ धेरै बस्ने ठाउँ। अनि हाम्रो साधन चाहिँ प्रितम देउरालीमा भएको कारणले हामीले चुज चाहिँ यहाँ प्रितम देउरालीको डेस्टिनेसन चुज गऱ्यौँ। त्यही भएर हामी चाहिँ अलिकति गाह्रो भएको, हामी चाहिँ हिँडिरहेको छौँ। फालेर पनि हिँड्नु परेछ, हिँड्नेछ हिँड्नेछ हिँड्नेछ। अब त आइपुग्छ होला। फाइनल्ली हामी चाहिँ आइपुग्यो यहाँ। आमामा लास्ट थाक्यो। हेर्नु भएको रहेछ होइन? हजुरको नाम दिदी? ए ए ए ए दिदी सिर्जना, न्युजिल्यान्ड। सबै हेर्नुहुँदो रहेछ तपाईँले। ए सब हेर्नुहुँदो रहेछ।
हिउँ त यतैसम्म
ल
तपाईँहरू कहीँजना गएको थियो भन्दा तपाईँको बहिनी लिन जाँदा 12-13 जना गएको थियो।
ए अँ सब हेर्नु भएको रहेछ।
खुसी लाग्यो है यस्तो यहाँ आउँदा पनि।
होइन, मैले अस्ति तपाईँलाई बोलाउनु जस्तो लाग्यो हो कि होइन भनेर।
ए
एकदम एकदम फेरि म अर्को टोलीलाई पठाउँछु, भोलि उहाँहरूलाई पठाउँछु होला सायद।
कहाँ दिदी हजुरको घर?
मेरो यहीँ हो।
ए ए
फेरि म भोलि तिनजनालाई पठाउँछु।
खुसी लाग्यो,
तपाईँसँगै बोल्ने भनेर बसेको भनेर म आइदिन्छु।
धेरै खुसी लाग्यो दिदी।
हजुरको नाम के हो भन्थ्यो म मनिष।
मेरो मनिषा।
अर्को नि छ है एउटा, अर्को नाम तपाईँको
के छ अरू?
ए मैले भन्ने होला नि।
मनिषा भने के हो भन्थ्यो।
मेरो खास नाम त मनिषा हो।
अर्को के हो छ छुट्टै।
आइया फाइनल गाइस, अहिले चाहिँ हामी चाहिँ रेडी भइसक्यौँ। अब एकैछिनमा चाहिँ हामी चाहिँ खाना खान्छौँ। काका र छ्यामा चाहिँ खाना खाइसक्नु भएको रहेछ।
दाइ थोरै नुन ल्याइदिनु न, कहाँ छ?
ओहो, अब हामी पनि खान्छौँ एकैछिन।
थोरै।
के बाबु
राख्छु ल, राखौँ है।
राखिदिनु न त, राखिदिनु।
है मजाले खानु है, खानुपर्छ अलिकति यति यति
के ल दाइ, पुग्छ पुग्छ दाइ, होइन? ल ल ल, त्यति तपाईँले भन्नुभयो।
खानु ल। अब त आनन्दले भोलि 7-8 बजीसम्म सुत्नुपर्छ, गाह्रो भएको छ बिचरा। यति राख्छु ल
मिठो छ कि जति
है। है त्यति त्यसमै खुसी लाग्छ मिठो भनेकोमै।
कति मिठो बनाउनु भएको कि साँच्ची।
हजुरले पनि राख्छु ल, फेरि ल्याउँछु म, छ मेरो घरमा किचनमा।
दाइको दाइको बोली मिठो, हात
खाना झन् त्यति मिठो।
मेन भनेको बोली मिठो भएपछि त खाना त त्यसै मिठो।
मिठो।
भोलि पकाएर हालिसक्यो।
मिठो।
प्याज हाल्ने टुक्की चटानी बोनस ल्याउनु बोले मान्छे खुसी जाटाइस।
भात सकिन्छ नि।
मन खुसी लाग्यो।
काट्नु है।
म त याद नआयो।
बाख्रा
काट्नु है
दाल खाँदै बिर्सेछु।
है म छोक्को
मेरो
तर मलाई मेरो मन खुसी बनायो क्या।
यति मिठो छ कि खाना।
खाना
बाबुले खानु।
खाना भर्खरै थपेको। ए यता यता फेरि यता पुगेँ।
यो मजा खानु है।
यता हाम्रो अनिल बाबुलाई,
अब गाउँको छोरो अब भात त खान्छ।
त्यो बुढालाई नहाल्नु।
खानु है खानु, लाज मान्नु पर्दैन, म त सरकारी पनि खाइदिन्छु मजाले।
ए हाम्रो त
म त फेरि
यो बाबुले त त्यहीँ ससुरमा कस्तो गरेर खाएको थियो त मासु
बेसरी यता यता हामी हुन्छ, हालिदिनु।
साग, यो साग मनपर्छ?
कति मिठो साग, के को साग हो दाइ?
आफ्नो पेट भर्ने हो।
यो चाहिँ त्यो पाउँछ नि, के भन्छ,
यस्तै हो।
खानु है।
खोले साग भन्छ हामी
हामीलाई त अगाएपछि डल्लो लाज लाग्छ क्या।
खोल्दै होला।
है। है सही हो। हजुरहरूलाई साग राख्नु
हजुर थोरै राखिदिनु ल, मिठो खाइदिएको।
खोइ
राख्नुहुन्छ नि। अब आए है भन्नु पनि होला, निन्द्रा नगर्नु बेला त यो बोकेर।
तेल यसो दिने
यो आलुको तरकारी है,
राखिदिनु
आफ्नो हाम्रो गरेर त हो नि है, उहाँले त
मलाई त मन पर्दैन, तपाईँहरूलाई मनपर्छ आलुको तरकारी राख्छु ल।
ल, पुग्छ पुग्छ।
आफ्नो घर है सानो।
भयो।
यता चाहिँ छ है दाइ, मसला चाहिँ छ।
मैले यो मान्छेले त उयो यहाँ बोलाउनु जस्तो लाग्यो अस्ति यो नानीले फेरि हो कि होइन भनेर।
हजुरलाई तरकारी हो।
अघि बिहान हेरेको त रहेछ र पो त।
अरू केही चिज ल्याउँ हजुरहरूलाई?
त्यो चटनी ल्याउनु है।
खोइ कुन चाहिँ चटनी ल्याउँ?
यो के यो यो टमाटरको चटनी ल्याउनु।
टमाटर होला,
टमाटरको।
टमाटर हो कि अरू के हो के हो।
हामीसँग अरू चटनी थियो, त्यही भएर।
यिनीहरूलाई यो मन त्यो टमाटर धेरै मनपर्छ कि सबैलाई।
अनि हजुरबाबाहरूले खानु भएन?
खाएँ म त यहाँ भाइ एक्लै भएर फेरि आमाले सघाइदियो भनेर।
आमा
आमा कहाँ जानुभयो त?
आमा पोखरा गएको।
तपाईँको चाहिँ तलको होटेलमा नि?
अँ,
ए
हामी बिहान आमा र म आधी घन्टा हिँडेको तपाईँहरू हिँडेको। तपाईँहरूलाई पोखरा त यता नआएर उता पो गएछ।
म त पोथना
यहाँ नानी बोलेकै मजाले।
पुगेर फेरि फर्केर त्यहाँ सोधेर आएको।
त्यो राई दाइ नै अघि बिहान यहाँ आएको थियो, मैले भनेको हो भनेको।
टमाटर हो बस हजुरलाई।
भन्नु न, हामी राम्रो होटल अनि लैके मिल्यो भने त्यो बहिनीहरूसँग लिएर आउने एक रात यहाँ बस्नु।
ए, पछि पछि आयो भने आउँछु नि दिदी।
तपाईँ त्यहाँबाट गाडी आउँछ, बिहान आयो, बेलुका फर्किनु भ्याउँछ।
पछि यो त हिउँ पर्ने बेलामा हामी बिहान आउँछौँ है।
तपाईँहरू तल्लो रहेछ। यो नानु त्यहाँ के हो के हो छ नि तपाईँहरू त्यो माथि डाँडाको।
माथि डाँडा?
नानी त्यसो भन्दै गएको म हेरिरहेको थिएँ। भाइले खतरा गुरु जोडे। नानीले झोला भिजेर मकै
भरे दोहोरी गाउने है।
भाइले खतरा गीत गाउनुहुन्छ, त्यो फुच्चे भाइ कि काले भाइ?
के दिउँ हजुरहरूलाई?
पुग्छ होला है।
माग्नु ल, मसँग छ, अझै पनि छ।
छैन कसले भन्ने।
फेरि नमाग्ला।
अब त अब त पेटमा पनि नअट्ला कि।
हाम्रो भिडियो हजुरलाई के कस्तो लाग्यो अनि